यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। भारतीय जनता पार्टीले उत्तर बंगालका सबै 8 जिल्लाहरूका उम्मेद्वारहरूलाई लिएर सिलगढ़ीमा एउटा महत्वपूर्ण सांगठनिक बैठक गरेको छ। राज्यमा हुन गइरहेको विधानसभा चुनाव अघि मुख्यमन्त्री ममता ब्यानर्जी आगामी बुधबार उत्तर बंगाल भ्रमणमा आउनुहुनेछ। दार्जीलिङ विधानसभा क्षेत्रबाट बीजेपीको उम्मेद्वार नोमन राईलाई गोज मुमुले पनि आफ्नो समर्थन दिने घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी देशमा कुनै निर्वाचित सरकारको सबैभन्दा अधिक समयसम्म नेतृत्व गर्ने शासन अध्यक्ष बनिनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको परिवर्तन भइरहेको स्थितिको आज एक उच्चस्तरीय बैठकको अध्यक्षता गर्नुभएको छ र दार्जीलिङ पहाड़को उच्च स्थलहरू सन्दकपू अनि फालुटमा भारी मात्रामा हिमपात भएको छ। अब समाचार विस्तारसित। भारतीय जनता पार्टीले उत्तर बंगालका आफ्ना सबै उम्मेद्वारहरूलाई लिएर आज सिलगढ़ीमा एउटा महत्वपूर्ण बैठक गर्यो। बैठकमा पार्टीका राज्य चुनाव प्रभारी अनि केन्द्रीय मन्त्री श्री भूपेन्द्र यादव, पार्टीका राज्य प्रभारी मंगल पाण्डे तथा केन्द्रीय महासचिव श्री सुनील बन्सल उपस्थित थिए।
सिलगढीमा भएको यस बैठकमा उत्तर बंगालका सबै 8 जिल्लाहरूका जिल्ला अध्यक्षहरू र संगठनका अन्य सबै पदाधिकारीहरू पनि उपस्थित थिए। यस बैठकमा चुनावी तयारीहरूको समीक्षा गरियो तथा आगामी कार्यक्रमहरू अनि चुनाव प्रचारहरू साथै पार्टीको शक्ति केन्द्र स्तरलाई थप बलियो बनाउने विषयमा यो महत्वपूर्ण बैठक रहेको राज्य प्रभारी तथा बिहारका मन्त्री श्री मंगल पाण्डेले बताउनुभयो। यस बैठकमा सबै 8 जिल्लाहरूका भाजपाका उम्मेद्वारहरूको गहन परिचय पनि गराइयो। यस बैठकमा सबै जिल्ला अध्यक्षहरू अनि प्रवासी कार्यकर्ताहरूले बुथ स्तरसम्म राम्रो तालमेल राख्दै जनता समक्ष टीएमसीको कुशासन तथा भाजपाको डबल इन्जन सरकारको उपलब्धिहरूबारे जनमानसलाई अवगत गराउने विषयहरू साथै सावधानीहरूबारे विशेष दिशा निर्देश पनि दिइयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
राज्यकी मुख्यमन्त्री एवं तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले उत्तर बंगाल भ्रमण गरी आफ्नो चुनावी अभियानको शुरूआत गर्नुहुनेछ। आगामी बुधबार मुख्यमन्त्रीले मातीगाड़ा नक्सलबाड़ी विधानसभा क्षेत्रमा तृणमूल उम्मेद्वार शंकर मालाकारको समर्थनमा नक्सलबाड़ीको नन्द प्रसाद बालिका विद्यालय मैदानमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। मुख्यमन्त्रीको भ्रमणलाई लिएर सभा स्थलहरूमा तयारीहरू चलिरहेको छ। हेलिप्याड निर्माणदेखि लिएर हेलिकप्टरको ट्रायल रन पूरा गरिएको छ। कार्यक्रमलाई लिएर मानिसहरूमा धेरै उत्साह रहेको पनि बताइएको छ। तृणमूल कंग्रेस सूत्र अनुसार मुख्यमन्त्री आगामी बुधबार दिउँसो लगभग 2 बजे बागडोगरा आइपुग्नुहुनेछ। त्यहाँबाट उहाँ सोझै नक्सलबाड़ी सभास्थल जानुहुनेछ। यस भ्रमणको अवधि मुख्यमन्त्रीले डाबग्राम, फुलबाड़ी अनि जलपाईगुड़ी जिल्लाको मैनागुड़ीमा पनि जनसभाहरूलाई सम्बोधित गर्नुहुनेछ। उत्तर बंगालमा चुनावी माहौलबीच मुख्यमन्त्रीको यो भ्रमण राजनैतिक दृष्टिकोणबाट धेरै अहम मानिँदैछ। निर्वाचन आयोगले पश्चिम बंगाल साथै मतदान हुन गइरहेका अन्य राज्य तथा केन्द्र शासित प्रदेशहरूमा मतदान केन्द्रहरूमा न्यूनतम आवश्यक सुविधाहरू सुनिश्चित गर्ने निर्देश दिएको छ। यसमा सहायता बुथ, पिउने पानी, छायादार प्रतीक्षा क्षेत्र, शौचालय, दिव्यांगहरूका लागि सुविधा, मानक मतदान कक्ष सामेल छन्। आयोगले जागरूकता बढ़ाउनका लागि मतदान केन्द्रहरूमा पोस्टर लगाउने निर्देश पनि दिएको छ। यस पोस्टरमा मतदान केन्द्रको विवरण, उम्मेद्वारहरूको सूची, के गर्ने अनि के नगर्ने, मान्य पहिचान दस्तावेजहरूको सूची अनि मतदान प्रक्रियाको जानकारी सामेल हुनेछ। राज्यमा हुन गइरहेको विधानसभा चुनाव नजिक आइरहेको छ भने उत्तर बंगालमा राजनीतिक गतिविधि पनि तीव्र गतिमा बढ़दै गएको छ। यसै क्रममा सिलगढ़ी नगर निगमको वार्ड नम्बर 44 को दशरथ पल्ली क्षेत्रमा चुनाव प्रचार अवधि भाजपा उम्मेद्वार शिखा चटर्जी अनि तृणमूल कंग्रेसका पार्षद तथा बोरो चेयरम्यान प्रतीक प्रीति कना विश्वासबीच देशभक्ति अनि हिन्दुत्व जस्ता मुद्दाहरूमा बयानबाजी भएको छ। काँडेतार फेन्सिङ, सीमा सुरक्षा तथा सीमा सुरक्षा केन्द्र सरकारको जिम्मेवारी रहेको मुद्दाहरूलाई लिएर पनि विवाद भएको बताइएको छ। आगामी विधानसभा चुनाव विषय लिएर दार्जीलिङ महकुमा अन्तर्गतका 17वटा समष्टि प्रतिनिधिहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय पार्टी कार्यालय सिंहमारीमा केन्द्रीय संस्थापक अध्यक्ष विमल गुरूङको सभापतित्वमा एक महत्वपूर्ण सभा आज सम्पन्न गरियो। बैठकमा पार्टीले बीजेपीको टिकटमा उठाएको आफ्नो उम्मेद्वार नोमन राईलाई स्वागत जनायो। यस बैठकमा दार्जीलिङ विधानसभा सीटमा उम्मेद्वारको विजय सुनिश्चित गर्ने विषयमा गहन छलफल गरियो। प्रचार अभियानको रूपरेखाबारे पनि छलफल गरिएको छ। सभाको अध्यक्षता गर्दै अध्यक्ष विमल गुरूङले आफ्नो सम्बोधनमा यस पटकको विधानसभा चुनावमा दार्जीलिङ विधानसभा क्षेत्रबाट आफ्ना उम्मेद्वार श्रीमान नोमन राईलाई सम्पूर्ण समष्टि शाखा प्रशाखा साथै बुथ कमिटिका सदस्यहरू एकजुट र सक्रिय बनेर भारी बहुमतले विजय गराउनका लागि लागि पर्नुपर्छ भन्ने आह्वान गरेका छन्। राज्यमा आगामी विधानसभा चुनावलाई लिएर पहाड़का विभिन्न क्षेत्रहरूमा सुरक्षा व्यवस्था कड़ा पारिएको छ। यसै क्रममा भारतीय चुनाव आयोगद्वारा जारी गरिएको आचार संहिताको पालन गर्न सम्पूर्णमा अनुरोध गर्दै कालेबुङका पुलिस अधीक्षक अपराजिता राईले आज कुनै प्रकारको भय, कुनै प्रकारको प्रभाव बिना शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गर्न आह्वान गर्नुभएको छ। उहाँले जनतालाई सतर्क रहन अपील गर्दै राजनैतिक दलहरूले कुनै प्रकारको उक्साउतिर नजान अनि कुनै समस्या भए पुलिस, जिल्लापाल वा बीडीओलाई जनाउन वा टोल फ्री नम्बर 112 मा सम्पर्क गर्न अनुरोध गर्नुभएको छ।
इलेक्सन कमिसन अफ इन्डिया छ, उहाँको निर्देश अनुযাयी तपाईँहरूलाई थाहै छ कि इलेक्सनको बेलामा उहाँहरूको अन्डरमा हुन्छ, डेपुटेसनमा हुन्छ र उहाँको निर्देश अनुযাयी सबै इलेक्सनको पालन गर्नुपर्छ। उहाँहरूको निर्देश यही छ कि यसपालि चाहिँ कुनै पनि भय बिना, without any fear, without intimidation, without influence, कुनै प्रकारको छप्पा भोटिङ नहोस्, कुनै प्रकारको बुथ ज्यामिङ नहोस् भन्ने चाहिँ उहाँहरूको निर्देश छ। र तपाईँहरूलाई थाहै छ, तपाईँ यहाँको पुरानो मान्छे हुनुहुन्छ, यहाँनिर त्यस्तो खालको कल्चर छैन। कालिम्पोङ हाम्रो एउटा डिस्ट्रिक्ट भनौँ भने त्यस्तो खालको कल्चर हाम्रो छैन। तर पनि हामी चाहिँ सतर्क रहन्छौँ र जनतालाई पनि हामीलाई सतर्क गर्न चाहन्छौँ, पोलिटिकल पार्टीहरूलाई पनि, कि कुनै पनि त्यस्तो खालको प्रोभोकेसनतिर चाहिँ नजाइदिनुहोस् होला। तपाईँहरूको कुनै प्रब्लम छ भने, कुनै इस्यु आएको छ भने त्यो चाहिँ हामीलाई जनाउनुहोस्, हामीलाई, डिएमलाई, बिडिओलाई जनाउन सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 112 त जहिले पनि 24 आवर्स चलि नै रहेको हुन्छ। र त्यस अलावा पनि तपाईँहरू आफ्नो आफ्नो थाना या आफ्नो क्षेत्रको थानालाई, आउटपोस्टमा हाम्रो पुलिस चेकपोस्टहरू छ धेरै जग्गा, त्यहाँनिर गएर तपाईँहरूले आफ्नो प्रब्लम्सहरू भन्नु सक्नुहुन्छ।
यसैगरी विधानसभा चुनावलाई मध्यनजर गर्दै कालेबुङ जिल्ला पुलिस र केन्द्रीय बाहिनीद्वारा कालेबुङका विभिन्न ग्रामीण क्षेत्रहरूमा रूट मार्च गर्यो। यस अवधि कालेबुङ जिल्ला पुलिसका डीएसपी भानु राईको अगुवाईमा पुलिस र केन्द्रीय बाहिनीले जनतासम्म पुगेर सुरक्षा व्यवस्थाको निगरानी गरिरहेका छन्।
एमसीसी भायोलेसन नहोस्, मान्छे कुनै पनि पार्टीले मान्छेलाई, जनतालाई, जो भोटर्सलाई नधम्काओस्, उनीहरूले राम्रोसँग आफ्नो इच्छाले आफूले रुचाएको उम्मेद्वारलाई, क्यान्डिडेटलाई भोट दियोस् भन्ने खातिर चाहिँ हामी यहाँ चाहिँ अब त्यस्तो गाउँमा कुनै यो नहोस् भन्ने चाहिँ हामी यो अहिले आज होइन डेली हुन्छ। हाम्रो यो जो सिएपिएफ आएको छ 1 तारिक 1 मार्चमा यहाँ हाम्रो जिल्लामा सिएपिएफ आएको र त्यो दिनदेखि हामीले गाउँ गाउँमा प्रत्येक दिन हामीले एरिया डोमिनेसन गर्दैछौँ। हामीले जनताहरूसँग सम्पर्क राखेर उनीहरूसँग के प्रब्लम छ त्यो हामी सोध्दै हिँड्दैछौँ, सो that यसपालिको इलेक्सन चाहिँ राम्रोसँग शान्तिपूर्वकसँग होस् भन्ने खातिर चाहिँ हामीले यो एरिया डोमिनेसन गर्दैछौँ।
राज्यमा आगामी बंगाल विधानसभा चुनावमा खरसाङ विधानसभा समष्टिमा श्रमजीवी पहलबाट खरसाङको बरबुङ बस्ती निवासी सुमेन्द्र तामाङले स्वतन्त्र प्रार्थीको रूपमा चुनाव लड्ने घोषणा गरेका छन्। यस विषयमा आज खरसाङमा पत्रकार सम्मेलन गरेर श्रमजीवी पहलका प्रतिनिधिहरूले यो जानकारी दिएका हुन्। पत्रकारहरूलाई सम्बोधन गर्दै श्रमजीवी पहलका प्रतिनिधिहरूले यस अघिका चुनावहरूमा अन्य उम्मेद्वारहरूलाई भोट दिएर जिताएर पठाउने गरेको तर श्रमिकहरूको पक्षमा केही नगरिएको र यसपालि आफूहरूले आफ्नै प्रार्थी चुनावमा तयार पारेको बताए। यस अवसरमा श्रमजीवी पहलका स्वतन्त्र प्रार्थी सुमेन्द्र राईले उनीहरूको माग नो भोट टु बीजेपी र नो भोट टु तृणमूल रहेको तथा यसपालि युवा प्रतिनिधिको रूपमा आफू अघि आएको बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको पहलमा आगामी विधानसभा चुनावको निम्ति बूथ कमिटि गठन गर्न खरसाङ नगरपालिकाको वार्ड नम्बर 12 अनि वार्ड नम्बर 15 चुनावी सभा साथै बूथ स्तरीय कमिटि गठन गरिएको छ। खरसाङको गोर्खा जनपुस्तकालय भवनमा सभा वरिष्ठ सदस्य हिरेन त्रिखत्रीको अध्यक्षतामा सभा सम्पन्न भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला महासचिव बारूद थापाले पत्रकार सम्मेलन मार्फत भाजपा दिलिङका जिल्ला अध्यक्ष सञ्जीव लामाको हालैको बयानप्रति कड़ा प्रतिक्रिया जनाएका छन्। थापाले विगतको आन्दोलनको प्रसंग उठाउँदै सञ्जीव लामा आन्दोलनका बेला सिक्किम पुगेर लुकेर बसेको व्यक्ति भएको आरोप लगाए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो। प्रधानमन्त्री नरेन्द्र मोदी देशमा नै निर्वाचित सरकारको सबैभन्दा अधिक समयसम्म नेतृत्व गर्ने शासन अध्यक्ष बनिनु भएको छ। श्री मोदीले गुजरात मुख्यमन्त्री अनि देशका प्रधानमन्त्रीको रूपमा संयुक्त रूपले 8931 दिनको कार्यकाल पूरा गर्नुभएको छ। यसअघि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ 8930 दिनसम्म सिक्किमको मुख्यमन्त्री रहनुभएको थियो। आफ्नो लामो राजनैतिक करियरमा श्री मोदीको नाम धेरै अन्य रेकर्ड पनि छ। यसमा सबैभन्दा अधिक समयसम्म गुजरातको मुख्यमन्त्री हुन अनि प्रधानमन्त्री बन्न भन्दा अघि सबैभन्दा अधिक समयसम्म मुख्यमन्त्री हुने रेकर्ड सामेल रहेको छ। श्री मोदी देशका प्रथम प्रधानमन्त्री हुनुहुन्छ। उहाँको जन्म भारत स्वतन्त्रतापछि भएको थियो अनि उहाँले लगातार 3 पटक लोकसभा चुनाव जित्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम एसियामा बदलिन्दो स्थितिको मध्यनजर पेट्रोलियम, काँचो तेल, ग्यास, बिजुली र उर्वरक क्षेत्रको स्थितिको समीक्षाका लागि एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। नयाँ दिल्लीमा आयोजित यस बैठकको मुख्य उद्देश्य निर्बाध आपूर्ति, स्थिर र रसद र देशभरि कुशल वितरण सुनिश्चित गर्नु हो। रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, वित्त मन्त्री निर्मला सीतारमन, विदेश मन्त्री डाक्टर एस जयशंकर लगायत कैयन गणमान्य व्यक्ति बैठकमा उपस्थित थिए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज लोक आस्थाको पवित्र महापर्व चैती छठ पूजाको अवसरमा राज्यवासीहरूलाई हार्दिक शुभकामना दिनुभएको छ। ममता ब्यानर्जीले सोशल मीडियामा लोक आस्थाको पवित्र महापर्व चैती छठ पूजाको अवसरमा मानिसहरूको सुख, समृद्धि अनि मंगल कामनाको लागि प्रार्थना गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले देशको लागि प्राणको बलिदान दिने वीर स्वतन्त्रता सेनानी मास्टरदा सूर्य सेनको जयन्तीमा उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। आज सोशल मीडिया पोस्टमा मुख्यमन्त्रीले वीर स्वतन्त्रता संग्राम सेनानी शहीद मास्टरदा सूर्य सेनको जयन्तीमा उहाँलाई विनम्र श्रद्धांजलि अनि प्रणाम भन्नुभयो। उहाँले देशको सेवामा मास्टरदाको आत्मत्याग सदैव स्मरणीय रहने बताउनुभयो। दार्जीलिङ पहाड़को उच्च स्थलहरू सन्दकफू अनि फालुटमा भारी मात्रामा हिउँ परेको छ भने विगत 2 दिनदेखि दार्जीलिङका तल्लो क्षेत्रहरूमा वर्षा भइरहेको छ। सन्दकफू तथा फालुटमा भारी मात्रामा हिउँ पर्नको कारण धेरै पर्यटकहरू सो क्षेत्रमा फँसेका पनि खबर प्राप्त भएको छ। पुलिसले बचाउ अभियान शुरू गरेको छ अनि पर्यटकहरूलाई प्रभावित स्थानहरूमा नजाने सल्लाह दिएको छ। तिब्बतको निर्वासित सरकारका नेताहरूले चीनद्वारा पारित जातीय एकता अनि प्रोत्साहन कानूनको कड़ा निन्दा गरेका छन्। उनीहरूले यसद्वारा तिब्बत अनि अन्य क्षेत्रहरूमा चीनको दमन अझ अधिक बढ़ने बताएका छन्। यस महिनाको 12 तारीखको दिन राष्ट्रपति शी जिनपिङद्वारा हस्ताक्षरित कानून यस वर्ष 1 जुलाईदेखि लागू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारतीय जनता पार्टीले उत्तर बंगालका सबै 8 जिल्लाहरूका उम्मेद्वारहरूलाई लिएर सिलगढ़ीमा एउटा महत्वपूर्ण सांगठनिक बैठक गरेको छ। राज्यमा हुन गइरहेको विधानसभा चुनाव अघि मुख्यमन्त्री ममता ब्यानर्जी आगामी बुधबार उत्तर बंगाल भ्रमणमा आउनुहुनेछ। दार्जीलिङ विधानसभा क्षेत्रबाट बीजेपीको उम्मेद्वार नोमन राईलाई गोजमुमोले पनि आफ्नो समर्थन दिने घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी देशमा कुनै निर्वाचित सरकारको सबैभन्दा अधिक समयसम्म नेतृत्व गर्ने शासन अध्यक्ष बनिनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको परिवर्तन भइरहेको स्थितिको मध्यनजर आज एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो र दार्जीलिङ पहाड़को उच्च स्थलहरू सन्दकफू अनि फालुटमा भारी मात्रामा हिउँ परेको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।